20 गतेको हामीले जे विध्वंस देख्यौँ, राज्यविहीनताको जो अवस्था देखा पर्यो, राष्ट्र एउटा गम्भीर र असाधारण सङ्कटमा परेको देखियो, तपाईँ हामी सबैले महसुस गर्यौँ। केही घन्टाभित्रै कसरी देशका धरोहरहरू जलाइए, कसरी पार्टीका कार्यालयहरू जलाइए, कसरी सुरक्षा निकायसँग सम्बन्धित थुप्रै चौकीहरू जलाइए, हतियारहरू लुटिए केही घन्टाभित्र। यो सबै परिघटना निकै नै असाधारण, निकै नै जटिल कुरा हो र राष्ट्र निकै ठुलो सङ्कटमा परेको हामी सबैले महसुस गर्यौँ। विभिन्न खालको वैदेशिक शक्ति केन्द्रहरूको चलखेललाई रोक्नको लागि सम्पूर्ण वामपन्थी कम्युनिस्ट र देशभक्तहरूको एउटा बलियो शक्ति निर्माणको आवश्यकता महसुस गरेर नै हामीले अब फेरि एकचोटि कम्युनिस्ट र समाजवादीहरूको एकताको अभियान अगाडि बढाउनुपर्छ भनेर नै पहिला हामीले 10वटा साना ठुला कम्युनिस्ट र वामपन्थी घटकहरू मिलाएर एकता सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ। प्रचण्डले बाटो बिराएको हो कि भन्ने तपाईँहरूलाई परेकै हो त्यति बेला। त्यसो भएर क्रान्तिकारी कुरा गर्ने यिनीहरूले पो बरु पार लगाउने हुन् कि भन्ने तपाईँहरूलाई परेकै हो। त्यो तपाईँहरूलाई परेको इमान्दारिता साथ परेको ठान्छु म चाहिँ। तर इमान्दार हुनु र वैज्ञानिक हुनु एउटै कुरा होइन। इमान्दार हुने बित्तिकै मान्छे वैज्ञानिक हुन्छन् भन्ने छैन। मार्क्सवाद विज्ञान हो। मलाई गर्व छ तपाईँहरू घुम्दै फिर्दै हन्डर ठक्कर ठेस लागेर बुद्धि बढाएर, अब तपाईँहरू आएको अहिले बुद्धि बढाएर आउनु भएको छ। अब यो बुद्धि बढाएका कमरेडहरू फेरि यहाँ केन्द्रित भएपछि अब चाहिँ यो दह्रो एकता हुन्छ भन्ने मलाई विश्वास छ। जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने हो भने त एकताबद्ध हुनुको के विकल्प छ र भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुहुनेछ। तपाईँले नै भन्नुभयो, अरू पनि थुप्रै साथी यहाँ बालकृष्णजीले पनि उद्घोषण क्रममा भन्नुभयो, थुप्रै साथी आउँदै हुनुहुन्छ, मलाई विश्वास छ आउनुहुन्छ। आउँदै जाँदा किरणजी पनि मैले पनि उहाँलाई आदर गर्छु सिद्धान्तको दृष्टिकोणले। म उहाँलाई कुनै मेरो मनमा उहाँप्रति आक्रोश पनि छैन, उहाँलाई अपमान गर्न पनि मलाई कहिल्यै मन लाग्दैन। तर उहाँले बौद्ध भिक्षु रहेसँग घन्टी बजाउने तरिकाले यो देशमा हुनेवाला चाहिँ केही पनि छैन। यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।